Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामीले भनेको तपाईले मान्ने, तपाईलाई हामीले बचाउनेहरू प्रधानमन्त्री र प्रधान न्यायाधीशबीच मध्यरात यस्तो संवाद चलेको सूचना पाएपछि देशका वरिष्ठ अधिवक्ताहरू शुक्रबार अपराह्न बानेश्वरको अर्याल होटलमा भेला भए। प्रधानमन्त्री अध्यादेश मार्फत आफ्नो अनुकूलतामा संसद विघटन वा चुनाव चिन्ह सुनिश्चित गर्दै पार्टी विभाजनतर्फ अग्रसर भएको आशंका गरिएकै बेला त्यसलाई वैधता दिने प्रयोजनका लागि प्रधान न्यायाधीशलाई प्रभावित पार्न खोजिएको देशका वरिष्ठ अधिवक्ताहरूले अनुमान लगाएका छन्। रञ्जन कोइरालाको सजाय घटाउने फैसलामा चुकेका प्रधान न्यायाधीशको कमजोरीमा बालुवाटारले खेल्न चाहेको र पार्टीको विवाद कुनै किसिमले अदालतमा प्रवेश गर्दाको अवस्थामा साथ खोजिएको सो भेलाको आकलन थियो। सरकार र प्रधान न्यायाधीशको रवैया यस्तै भए सडकदेखि अदालतसम्म आन्दोलनको आँधी बेहेरी सिर्जना गर्नेसम्मको सल्लाह भएको र त्यसमा मिडियाले समेत साथ दिनुपर्ने नेपाल बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले सुनाए। उनका अनुसार खबरदारीका लागि हरि उप्रेती, भीमार्जुन आचार्य र सुनिल पोखरेल सम्मिलित एउटा कार्यदल गठन भएको छ। कार्यदलले 3 रिपोर्टका आधारमा बुधबार अपराह्न 4 बजे फेरि अर्याल होटलमै बसेर एउटा निष्कर्ष निकाल्नेछ। अर्याल होटलको उक्त भेलामा 15 जना प्राध्यापक सहित करिब 40 वरिष्ठ अधिवक्ता उपस्थित थिए। त्यहाँ सहभागी वरिष्ठ अधिवक्ता प्राचार्य डाक्टर युवराज सङ्ग्रौलाका अनुसार न्याय प्रणाली र अपभ्रंशित न्यायका बारेमा गम्भीर चिन्ता व्यक्त गरियो। बारका पूर्व अध्यक्षहरू हरिहर दाहाल, शम्भु थापा, प्रेमबहादुर खड्का सहितका वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठ, हरि उप्रेती, डाक्टर कुमार शर्मा आचार्य, रविराज खनाल, सुनिल पोखरेल, शैलेन्द्र दाहाल, मुक्ति प्रधान, दिनेश त्रिपाठी, एकराज भण्डारी, तुलसी भट्ट, टिकराम भट्टराई, माधव बास्कोटा, युवा कानुन व्यवसायी कपिल ढकाल, जितेन्द्र मडै, ज्ञानु गौतम, अमृत खरेल, बाबु राजा शाक्यहरू त्यहाँ उपस्थित थिए। बारका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले भने कार्यकारी र न्यायपालिका एउटै हुनु भनेको दुर्भाग्य हो। त्यसैले अब हामी चुप लाग्ने कुरै आउँदैन। सुरुमा उनीहरूले सांसदलाई घचघचाएर समाधान खोज्ने, यदि त्यसैले समाधान ननिस्के सडकमा जाने नीति अख्तियार गर्दैछन्। उक्त भेलामा के के भए र त्यसबाट भेलाबाट फर्किएपछि वरिष्ठ अधिवक्ता प्राचार्य डाक्टर युवराज सङ्ग्रौलाले आफ्नो फेसबुक वालमा यस्तो लेखेका छन्। अदालतमा भ्रष्टाचार छ, बिचौलिया छन्, हिजो गोजीबाट न्यायाधीश टिप्ने काम भयो, असल मानिसको मानमर्दन भयो, न्यायाधीश भएका एकजनाले आत्महत्यासम्म गर्नुपर्ने अवस्था आयो, सेटिङ मिलाउने कार्यमा बारेमा रोचक कुराहरू भए, न्यायाधीश हुन कुद्नेका बारेमा पनि कुरा उठे, संसदले के हेरेर न्यायाधीशको नियुक्ति सदर गर्यो, अब यो पनि उठ्नुपर्ने कुरा उठे। सुनवाईको समयमा सांसदका घरमा न्यायाधीशहरू पुगेका केही सांसदले हात चल्लाले पारेका कुरा पनि उठे भन्ने कुरा बाहिर आएको छ। यो खबर आएको जनआस्था साप्ताहिकमा छापिएको छ।